साथीहरू नमस्कार। आज पनि म उपस्थित भइसकेको छु मेरो युट्युब च्यानल मार्फत तपाईहरुलाई एउटा सोलुसन लिएर आफ्नो मोबाइल लक हुँदा कसरी घरैमा लक खोल्ने भन्ने विषयको भिडियोलाई तयार गरेर उपस्थित भइसकेको छु। आज मेरो हातमा सामसुङ J2 SE 532 मोडलको फोन सेक्युरिटी लागेको अवस्थामा छ। यसलाई कसरी खोल्ने भन्ने विषयको भिडियो तयार पारेको छु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम तपाईँ आफ्नो मोबाइललाई स्विच अफ गर्नुहोस् या डाइरेक्ट ब्याट्री रिमुभ गरेर फेरि एट्याच गर्नुहोस्। त्यस पछाडि तपाईले आफ्नो मोबाइलको होम बटन, यसलाई होम बटन भन्छन्, home button, power on button र यो volume plus volume up button, यो तिनटा बटनलाई एकैसाथ प्रेस गर्नुहोस्। केही बेर लगभग 10 सेकेन्ड जति प्रेस गरिसकेपछि तपाईको मोबाइलमा यस्तो किसिमको एन्ड्रोइडको लोगो र इन्स्टलिङ सिस्टम अपडेट भनेर लेखेको यो अप्सन देखा पर्नेछ। लगभग 5-6 सेकेन्ड यो लोगो देखा परिसकेपछि तपाईको मोबाइलमा यस्तो किसिमको हेर्नुहोस्, यो एन्ड्रोइड ढलेको अवस्थामा तपाईको मोबाइलमा यो अप्सन देखा पर्नेछ। त्यसपछि तपाईले पहिला पावर बटन थिचेर मोबाइलको भोल्युम प्लस बटनलाई प्रेस गरिसकेपछि हेर्नुहोस् यो किसिमको अप्सन, यस्तो लेखेको अप्सन देखा पर्नेछ। त्यस पछाडि केही बेर वेट गरेपछि लगभग 5-7 सेकेन्ड वेट गरिसकेपछि तपाईको मोबाइलमा फेरि यो किसिमको अप्सनहरू देखा पर्नेछ। हेर्नुहोस्, सुरुमा रिबुट सिस्टम now भनेर त्यसलाई तपाईले भोल्युम माइनस बटनले बिस्तारै उँधो सार्नुहोस्। यसमा रिसेट डाटा फ्याक्ट्री रिसेट यो किसिमको अप्सनमा लगेर तपाईले मोबाइलको पावर बटनलाई अन गरिसकेपछि नो र यस अप्सन देखा पर्नेछ। त्यस पछाडि तपाई यस अप्सनमा लगेर फेरि तपाईले पावर बटनले ओके गर्नुपर्नेछ। त्यसपछि तपाईको मोबाइलमा यो किसिमको अप्सनहरू देखा पर्नेछ। त्यस पछाडि फेरि तपाईले मोबाइलको पावर बटनले रिबुट गर्नुहोस्। रिबुट गरेर तपाईले केही बेर छोडिदिनुहोस्, लगभग 1 मिनेट। मैले यो भिडियो लामो हुन्छ भनेर कट गरेर फेरि थोरैको बनाएको छु। त्यस पछाडि यसरी सामसुङको लोगो तपाईको मोबाइलमा केही बेर देखा पर्नेछ। त्यसपछि तपाईको मोबाइलमा बिस्तारै यो किसिमको अप्सनहरू देखा पर्नेछ, इन्स्टलिङ एप्लिकेसन भन्ने। यसलाई तपाई छोडिदिनुहोस् पुरै। यो एप्लिकेसनहरू इन्स्टल भइसकेपछि तपाईको मोबाइलमा यो किसिमको एप्लिकेसन पनि इन्स्टल हुनुपर्छ। यसलाई पनि तपाई केही नगरी छोडिदिनुहोस्। हेर्नुहोस्, तपाईको मोबाइलमा एप्लिकेसनहरू इन्स्टल भइराखेको छन्। त्यस पछाडि हेर्नुहोस् welcome, तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गरेर स्टार्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि नेक्स्ट, नेक्स्ट, फेरि नेक्स्ट गर्नुपर्नेछ। यसलाई फेरि तपाईले यसलाई पनि नेक्स्ट गरिदिनुहोस्। तपाईले स्टार्ट बटनमा क्लिक गर्नुहोस्। त्यस पछाडि यो किसिमको अप्सनमा तपाईले नेक्स्ट गर्नुहोस्। त्यस पछाडि तपाईले फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि फेरि एग्रीमा क्लिक गर्नुहोस्। त्यस पछाडि सेक्युरिटी राख्ने अप्सन आउँछ। यदि तपाई सेक्युरिटी राख्न चाहनुहुन्छ भने तपाईले यसमा ब्याक गरेर सेक्युरिटी राख्न सक्नुहुन्छ।
हेर्नुहोस्, प्याटर्न, पिन, पासवर्ड। यदि सेक्युरिटी राख्न चाहनुहुन्न भने तपाईँले यसलाई ब्याक गरेर यो राइट बटनमा क्लिक गरेर त्यो राइटलाई हटाएर स्किप गर्नुहोस्। स्किप गरिसकेपछि स्किप एनिवेमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले थोरै स्क्रोल गरेर फेरि तपाईँ नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा फेरि स्किप अप्सन आउँछ। त्यो स्किप अप्सनलाई स्किप गरिसकेपछि यो किसिमको अप्सनमा तपाईँले फेरि स्किप गर्नुहोस्। स्किप गरिसकेपछि लगभग तपाईँको सेटिङ फिनिस भएको छ। फिनिसमा क्लिक गरिसकेपछि केही बेर लोडिङ प्लिज वेट, तपाईँको मोबाइल फिनिस, तपाईँको मोबाइल फर्मेट गर्ने प्रोसेस लगभग सिद्धिएको छ। लोडिङ प्लिज वेट, तपाईँले लगभग 40 सेकेन्ड जति वेट गर्नुपर्नेछ। हेर्नुहोस्, लोडिङ प्लिज वेट लेखेको छ। तपाईँले सहजै आफ्नो मोबाइल लक लागेको अवस्थामा फर्मेट गरेर पैसालाई वञ्चित गर्न सक्नुहुनेछ। कुनै पनि टेक्निसियनकोमा नपुर्याइकन आफ्नो मोबाइललाई घरैमा यसरी सेक्युरिटी लक बिर्सिँदा आफै खोल्न सक्नुहुनेछ। साथीहरू, यो तपाईँहरूकै निम्ति बनाएको भिडियो हो, त्यसैले हामीलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। हेर्नुहोस्, त्यस पछाडि तपाईँले लेटर र रिट्राई छ, तपाईँ लेटरमा यसरी क्लिक गरिसकेपछि तपाईँको मोबाइल खोलिसकेको छ। हेर्नुहोस्, तपाईँको मोबाइल अब चलाउन योग्य भइसकेको छ। तपाईँले आफ्नो मोबाइल आफ्नै घरमै खोल्न सक्नुहुनेछ। हेर्नुहोस्, भिडियो कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सेयर र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त।